के तपाईलाई लाग्छ जीवनमा शान्ति हराएको छ? बाहिर सबै कुरा भएको जस्तो देखिन्छ, तर भित्र मन खाली छ। अरूले हेर्दा तपाई सफल लाग्नुहुन्छ, तर आफ्नै आत्मा अस्वस्थ र असन्तुष्ट छ। किन यस्तो हुन्छ? किनकि हामी बाहिर शान्ति खोज्छौँ, तर भित्रको अशान्ति बुझ्न सक्दैनौँ। मानिस सोच्छ, यदि मसँग धन सम्पत्ति, सम्बन्ध वा अरूको सम्मान भयो भने जीवन शान्त हुनेछ। तर बाहिरको यो चमक केवल क्षणिक हुन्छ। वास्तविक शान्ति भने भित्रको मनमा हुन्छ, जुन बाहिरका वस्तुहरूले कहिल्यै भर्न सक्दैन। हामी पर्फेक्सनको पछि लाग्छौँ। हामी सोच्छौँ, सबथोक भरिपूर्ण भए मात्र शान्ति आउँछ। तर साँचो कुरा के हो भने पूर्णता खोज्दा हामी अझै असन्तुष्ट र थकित बन्छौँ। आजको शिक्षालाई अझ गहिरो रूपमा बुझ्न गौतम बुद्धले आफ्ना शिष्यहरूलाई सुनाउनु भएको एउटा कथा म यहाँ जोड्दैछु। त्यसैले यो भिडियो अन्त्यसम्म ध्यानपूर्वक हेर्नुहोस्, किनभने तपाईले खोजिरहनु भएको धेरै प्रश्नहरूको उत्तर सायद यही कथामा लुकेको हुन सक्छ। एक दिन गौतम बुद्ध आफ्ना शिष्यहरूसहित हरियो वनको बाटो हुँदै बिस्तारै गाउँतर्फ जाँदै हुनुहुन्थ्यो। यात्राको बीचमा एक शिष्यले विनम्रतापूर्वक सोधे, भगवान, मसँग धन छैन, ठूला वस्त्र छैन, कुनै विशेष हैसियत पनि छैन, तर मेरो मन अझै अशान्त छ। मैले बाहिर सधैँ सरल जीवन रोजे, तर भित्रको खालीपन किन हराएन? किन मेरो आत्मा अझै अस्वस्थ छ? त्यो क्षण बुद्ध मुस्कुराउनुभयो र उनले आफ्ना शिष्यहरूलाई बोलाउँदै भन्नुभयो, आज यो प्रश्नको उत्तर म तिमीहरूलाई एउटा छोटो कथा मार्फत दिनेछु। यो कथा केवल जनावरको मात्र होइनन्, यी हाम्रो जीवनको ऐना हुन्। जसरी दुई परेवा एउटै आकाशमा उड्छन् तर आफ्नो बाटो फरक रोज्छन्, त्यसरी नै हाम्रो जीवनको बाटो पनि फरक पर्न सक्छ। बुद्ध बिस्तारै अघि बढ्दै मधुर आवाजमा कथा सुरु गर्नुभयो। एकपटक वनमा दुईवटा परेवा बसेका थिए। पहिलो परेवा सधैँ असन्तुष्ट रहन्थ्यो। उसले भने जस्तो आरामदायी गुण नपाउँदा गुनासो गर्थ्यो। अरू चराहरूको रङ देख्दा ईर्ष्या गर्थ्यो र हरेक कुरा परिपूर्ण चाहन्थ्यो। अर्को परेवा भने जुन ठाउँमा थियो त्यही कृतज्ञ हुन्थ्यो। उसले सानो टालटुल गुणलाई पनि घर ठान्थ्यो र हावाको आवाजमा पनि सङ्गीत सुन्थ्यो। उसको आँखामा संसार सुन्दर लाग्थ्यो। एक दिन दुवै ऋषिको दर्शनमा आएर सोधे, गुरु, किन हामी दुवै एउटै वनमा एउटै गुणमा बस्दा पनि उसको मन सधैँ शान्त हुन्छ, तर मेरो मन किन अशान्त रहन्छ? परेवाको आफ्नो गुनासो सुनेपछि ऋषि केही बेर मौन रहनुभयो र गहिरो सास लिँदै उहाँले भन्नुभयो, शान्ति बाहिरको गुणमा छैन, न त रङ्गीन पखेटामा। शान्ति त त्यो मनमा हुन्छ जसले अपूर्णतालाई स्वीकार्छ। जो बाहिर परिपूर्णता खोज्छ ऊ कहिल्यै शान्त हुँदैन, तर जसले आफ्नो भित्र फर्केर वर्तमानलाई अँगाल्छ उसको जीवन सधैँ उज्यालो हुन्छ। ऋषिको उत्तर सुनेपछि गुनासो गर्ने त्यो परेवा केही क्षण मौन रह्यो। उसको आँखामा थोरै लाज झल्कियो, किनभने ऊ बुझ्न थालिसकेको थियो कि आफ्नो अशान्तिको कारण अरूमा होइन, उसको आफ्नै मनमा थियो। साँचो शान्ति खोज्नु पर्ने कुरा बाहिरको संसारमा होइन, आफ्नै भित्रै रहेछ भन्ने बोध उसलाई भयो। कथा सकिएपछि बुद्धले आफ्ना शिष्यहरूलाई हेर्दै भन्नुभयो, सुन, यो कथा केवल परेवाको मात्र होइन, मानव जीवनको वास्तविकता हो। मानिस बाहिरको परिपूर्णता खोज्दै दौडिरहन्छ। धन, सम्पत्ति, रङ्गीन संसार, अरूको अनुमोदन, तर जसले जति पाए पनि उसको मन अझै खाली रहन्छ। शान्ति त बाहिर छैन, शान्ति तिमीहरूको आफ्नै मनमा छ। जसले आफ्नो अपूर्णतालाई स्वीकार्छ, वर्तमानलाई अँगाल्छ र अरूको जीवनसँग तुलना गर्न छोड्छ, उही व्यक्तिले जीवनमा साँचो शान्ति भेट्छ। बुद्धका यी शब्द सुनेपछि शिष्यहरूको अनुहारमा गहिरो मौनता बस्यो र उनीहरूले महसुस गरे, शान्तिको बाटो बाहिर होइन, आफ्नै भित्र सुरु हुन्छ। त्यसैले आजैदेखि बाहिर शान्ति खोज्ने होइन, आफ्नै भित्र फर्केर शान्ति निर्माण गर्ने संकल्प गरौँ। त्यसपछि मात्र जीवनले साँचो अर्थ पाउँछ। यदि यो सन्देशले तपाईँको मन छोयो भने कृपया कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सिनुहोस् र अझै प्रेरणादायी कथा सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्।